रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
तितो पिरो तितो पिरो तितो पिरो।
कहाँ चाहिँ गयो होला त? ओ my God, Parvati, ए पार्वती, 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 यता क्या तेरिको खै पानी पनि छैन। ए उठ उठ उठ, के भयो?
म यहाँ कसरी?
कोनी त कसरी आयो मलाई के थाहा, तिमीले मलाई थाहा भयो जस्तो यार।
ला, मेरो मोबाइल, मेरो सिक्री, मसँग केही पनि छैन।
भनेपछि तिमीलाई कसैले नराम्रो चालले लुट्या रहेछ।
मलाई दावा दिदीले बोलाएर म दावा दिदी बाथरुम जाँदै थिएँ। एउटा दाइ आएर मास्क लगाउनु पर्छ बहिनी भनेर मास्क दिनुभएको थियो। त्यो मास्क लगाएको मात्रै थिएँ, त्यसपछि मलाई केही पनि थाहा छैन।
लौ न नि, बर्बादै पारेछ। ल हिँड जाउँ बरु।
ओहो आन्टी, के भयो तपाईँले बाटोमा बस्नु भएको त?
खास भएको त के पनि होइन, माथिदेखि हिँडेर आएको, त्यही भएर थकाइ लाएर बसेको।
यति उकालोमै थाक्नुभयो तपाईँ आन्टी? यस्तो उकालो त हामी गाउँमा भारी बोकेर कति चढ्थ्यौँ कति चढ्थ्यौँ।
तिमीहरूको उमेरमा त हामीले त उरेको चरा समाउँथ्यौँ।
खोइ एकजना मान्छेले मलाई कोरोनाको दबाई कोरोनाको दबाई भनेर सुँघ्न दिएको थियो, त्यसपछि त मलाई केही थाहा भएन, यही बिहोस भएर बसिरहेको रहेछु।
लौ नानी, यो चोर डाकाहरू यस्तो लकडाउनमा पनि कति बढ्नु थालेछ है।
लु न नि, मेरो घडी पनि छैन, पर्स पनि छैन, सिक्रीहरू पनि सबै लुट्यो। डल्ले डल्ले थियो, बम्बईबाट लिएर आएको दबाई भन्थ्यो।
अब अहिले कोरोना एकदम चपचपी छ, त्यसरी नहिँड्नु, यो मास्क लाउनु अनि घर जानु ल भाइ ल।
ए हुन्छ धेरै, तपाईँको गुण कहिले बिर्सिँदिनँ दिदी म।
अब मेरो पनि यस्तो कोरोना झ्यापझ्यापको बेलामा यस्तो बेलामा सहयोग गर्नु मेरो पनि एउटा अधिकार हो नि त बाबु।
ए ल ल दिदी, ल म जान्छु है दिदी।
ल ल जाउँ जाउँ।
मान्छे मरेपछि के हुन्छ होला? कोरोनाले दिनको मान्छे हजारौँ मरेका छन्। तिनीहरू कहाँ गए होलान्? मानिस मरेपछि तिनीहरूको जीवन छ कि छैन होला? यो कोरोनाले त तनाव पो दियो, के गर्ने होला? ए आइडिया! बुद्ध भगवानले तपस्या गरेर केही प्रश्न उत्तर थाहा पाउनु भएको थियो। म पनि सुनसान ठाउँमा तपस्या गर्नु पर्यो।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरा।
ल हजुर हजुर, ल हजुर, मास्क आयो हजुर, ओखती आयो हजुर, आफ्नै घरमा बनाएको हजुर। ल हजुर हजुर आयो हजुर, मास्क आयो हजुर, मास्क आयो हजुर हजुर।
ए अस्ति मलाई ठग्ने ए होइन, तँलाई मैले जानेको छु।
ल हजुर आयो हजुर, मास्क आयो।
ओ साले चोर लुटेरा, तै होइन सस्ती मेरो फोन सिक्री पैसा चोर्ने?
होइन, मैले कहिले चोरेँ तिम्रो मोबाइल, पैसा, सिक्री? झन् उसकै लागि सुरक्षा होस् भनेर मास्क दिएको होइन?
हुन त हो, तर त्यो मास्कमा बेहोस हुने दबाई हालेको थियो।
हो बहिनी, यसले मान्छेलाई बेहोस बनाउँदै लुट्दै हिँडिरहेछ।
त्यसो भए के हेरेको त, ठोक्नुहोस् न यसलाई।
यत्रो उमेर भइसक्यो, छिप्पिन पर्ने कलिलै रहेछौ त मुना।
अरे बाजे, तपाईँ छोरीको उमेरको केटी जिस्काउने?
मैले भएको कुरा गर्दै त हो नि।
जे पाए त्यही नबोल्ने, तपाईँ जुन बाटो आउनुभएको छ त्यही बाटो जानु त।
अरू मुना चाहिँ कति हाँगापात भए, कतिले फुल फल पनि दिए, यो मुना त मुनैमा सीमित रहेछौ त।
तपाईँ यहाँबाट गइदिनुहोस् प्लिज, मेरो गिदी नखाइदिनुहोस्।
म शाकाहारी हुँ, कसैको गिदी खाँदिनँ म।
अरे मेरो रिङ्गाटे चलिसक्यो।
मान्छेलाई बेहोस पार्ने मेरो कला हो।
बेहोस भएको नाटक गर्नु पनि मेरो कला हो, के थाहा त्यो बुढोलाई।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरा।
ओ my God, कसले यति मिठो मासु पकाएर राखेको रहेछ, कताबाट आउँदैछ बास्ना? My God, कति मिठो। मित्र गएर धम्काएका म पनि खानु पर्यो, तर दिन्छ कि दिँदैन कुन चाहिँ हो? ओ my God, आमा कत्रा कत्रा चोक्टा हाले कि मलाई पनि अलिकति दिए त हुन्थ्यो। पार्वती, मासु भात खाएको
होइन, गोत्रुका भात खाएको।
हेर न फेरि खाएको। तिमी त मेरो मुटु हो नि, तिमी त मेरो मुटुको धड्कन हो क्या। मासु भात खाउ न, म पनि अलिकति छैन, देऊ न। हुन कति धेरै मासु खानु मन लागिरहेको छ, बाउ पनि काँसीको क्या दिँदैनन्। आमा भनेदेखि सुन दाँतवाला आमा छिन्, मासु नै खानु हुँदैन रोग लाग्छ भन्छन् क्या।
त्यसो भए तिमी पनि नखाइदेऊ न त।
होइन क्या, म त खानु परिगयो नि। कति मिठो रहेछ, अलिकति हालिदेऊ न यसमा।
ल ल, त्यसो भए तिमी पनि खाऊ। खन्चै रहेछ नि मान्छे त, कहिले खान नपाएको जसरी यत्रो यत्रो काँसो हालेर खाइराखेको छ। यसले मासु नै देखेको थिएन कि क्या हो कहिले।
धेरै पो खाएछ क्या हो, पेटै उठुस मुटुस भयो, तर साह्रै मिठो पकाएको रहेछ है। मासु सक्यो क्या हो?
यो भोलिलाई हो, म खानु परेन। अब आजलाई यति नै हो, तिमी गए हुन्छ। अब
ए भोलिलाई पो ल हुन्छ ल। मासु त मिठै पकाएको, तर अलिक चर्को चर्को रहेछ।
म गएपछि त्यस्तै हो।
के रे अहिले तँलाई भेटेर म यताबाट हानेर उताबाट यसरी फुत्किनु हान्थेँ, तेरो त दारी, तेरो दाँत, तेरो त्यो आँखाको छरी, तेरो गेडा गुच्चा फुत्किने गरी मैले आँखाको गेडा फुट्ने हान्थेँ। भगवान्को तपस्या मैले आँखै खोल्नुहुन्न। शिवजीको भक्तमा बसेको छु, शिवजीलाई ध्यान गरेको छु, ध्यान गरेको छु, योगा गरिरहेको छु भगवान्।
गर्यौ योगा, रातभरि खाएर बस्छौ, दिउँसोभरि योगा गरेर यी यत्राको योगा। म त गएँ बाई।
हे भगवान्, हे शिव भगवान्, यो गान्टे मुलालाई त्यो कतै गान्टे झन् त्यहाँ त गान्टे बनाइदिउ न हे भगवान्। यहाँ डिस्टर्ब गरेर यसलाई त एका तल यस्तो गाडेर त्यसलाई बालुवामा लगाएर भाँसेर त्यसलाई हे भगवान् तपाईँको ठाउँ माथि खाली भगवान्, यसलाई माथि नै पुऱ्याइदिनु हुन्थ्यो भगवान्। यहाँ हेर्नुहोस् त, हजुरको भक्तमा हजुरको शरणमा यसरी आएर डिस्टर्ब गरेर दिएर हे भगवान्, हे शिव भोलेनाथ मलाई अप्ठ्यारो नमानिदिनु होला हे भगवान्। I'm sorry, I'm done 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 worry. A English बोल्नु हुँदैन के अरे शिवजी भक्त भगवान्, यसलाई लौ न भगवान्, यहाँ डिस्टर्ब गर्ने भगवान्, हे शिव भगवान्। अब म सुरु प्रार्थना गर्छु भगवानको। गयो भने त गान्टे मुला, ओ गान्टे मुला, ए मुला, ए मुला भन्नु छ गान्टे, ए गान्टे पनि हुनु भगवान् फेरि अरूलाई हेपे जस्तो हुन्छ त्यो। ओइ गइस, ओइ बोकाको दारी जस्तो गइस, गएछ गएछ भगवान् गएछ। अब भगवान्को भक्तमा बसेको छु, आँखा खोल्न नमिल्ने, हात चलाउनु मिल्छ, यो चलाउनु मिल्छ, मुख चलाउनु मिल्छ, खुट्टा चलाउनु नमिल्ने र आँखा खोल्न नमिल्ने। सुरु गर्नु पर्यो। अब भगवान्को प्रार्थना गर्नु पर्यो। शिव भगवान् जय भोले कैलाशपतिनाथ। ओम नमः शिवाय, ओम नमः शिवाय।
ओ राजा डन, के आएर बस्या फेरि यहाँ?
ओ मुन्टो फेरि।
तितो पिरो तितो पिरो तितो पिरो।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।